ठिक भन्नुभयो तपाईँले, यसको छ। यो चाहिँ अनुमति लिनको लागि निश्चित रूपमा पनि पहिला उहाँहरूले चाहिँ हामीलाई पत्र प्रेषण गर्नुहुन्छ। त्यो पछि हामी त्यसमा आधारितमा रहेर उहाँले कुन, किनभने सबै ठाउँ फेरि हामीले दिन पनि मिल्दैन, किनभने कतिपय कुराहरू हामीले अनुष्ठानहरू गर्नको लागि दिने क्षेत्रहरू हुन्छन्, कतिपय चाहिँ नि त्यो दिन नमिल्ने क्षेत्रहरू हुन्छन्, संवेदनशील क्षेत्रहरू हुन्छन्। जहाँ जहाँ दिन मिल्ने हो त्यो भनेको चाहिँ हाम्रो एउटा बहाल निर्धारण समिति भन्ने छ, त्यसले मूल्यहरू निर्धारण गरेको छ होइन। त्यो चाहिँ त्यो एउटा छ होइन, त्यो हाम्रो कार्यविधिमा छ। त्यो अनुसारले उहाँले तय गरेको अनुसार उहाँहरूले कति स्क्वायर चाहिने भन्ने हिसाबले उहाँहरूले लिनुहुन्छ र त्यही अनुसारले कार्यक्रम गर्नुहुन्छ। र त्यो कार्यक्रम गरिरहँदा पनि एउटा पशुपति क्षेत्रको गरिमा, यहाँको चाहिँ नि यो त युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ, त्यसको मापदण्डहरू विपरीत नहुने गरेर मात्रै हामीले अनुमति दिन्छौँ। र अनुमति दिएर उहाँहरूले कार्यक्रम गरिरहँदा काहीँ कतै त्यो कुरामा फरक पर्न गयो भने पनि फेरि तुरुन्तै कारवाही गर्न फेरि कोष चाहिँ अग्रसर रहिरहन्छ। त्यो चाहिँ मैले तपाईँलाई अहिले ठ्याक्कै यसरी भन्न सकिनँ। त्यसको हाम्रो बहाल निर्धारण समितिको चाहिँ नि एउटा कार्यविधि नै छ, त्यो कार्यविधिमा अलिक डिटेल तरिकाले नै दिएको छ। हो, एकदमै तपाईँले सही प्रश्न उठाउनुभयो। यो पछिल्लो चरणमा मैले आफूले पनि यो कुराहरू चाहिँ सुनेको छु र पक्कै पनि हो, किनभने हाम्रो ऐनले, हाम्रा कानुनले के निर्दिष्ट गर्छ भने सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यहाँ रहेका रीतिथिति, परम्परा, जात्रा, यहाँका संस्कृति, पर्व, चाड, यिनीहरू चाहिँ कुनै पनि बाधा हुनु हुँदैन, यिनीहरू चल्नुपर्छ र पहिलो प्रायोरिटी उहाँहरूलाई नै हो। त्यति भन्दै गर्दा पनि केही कतिपय क्षेत्रहरूमा हामीले त्यो बहालमा दिँदै गर्दाखेरिमा कता कता अलिकति द्वन्द्व जस्तो, स्थानीय र कोषकै द्वन्द्व जस्तो पनि देखिने गरेको छ। हामीले चाहिँ एउटा विधि नै बनाएर भनौँ न, यो कोर क्षेत्रभित्र चाहिँ दिन हुन्न होला भन्ने अहिले हाम्रो यो एउटा त्यस्तो खालको हामीलाई भन्न त्यो तरिका अगाडि जानुपर्छ भन्ने सोचिरहेको छु। किनभने अब भिडहरू पनि त्यही तरिकाले, यो विशेष गरेर चाडपर्वहरू, यो श्रावण होइन, यो एक डेढ महिना चाहिँ असाध्यै भिड हुन्छ, किनभने सुरक्षा व्यवस्थापन लगायत सम्पूर्ण व्यवस्थापन अलिकति हामीलाई एउटा चुनौतीपूर्ण हुन्छ। र आगामी दिनमा चाहिँ हामीले यो कोर क्षेत्रभित्र हुने अनुष्ठानहरूमा यो लामो समयलाई दिने भन्ने हाम्रो सोच चाहिँ छैन। तर हाल जो जो महानुभावहरूले जुन सङ्गठनहरूले लिनुभएको छ उहाँहरूले धार्मिक प्रयोजनको लागि लिनुभएको भएर यो जात्राहरूलाई पनि काहीँ कतै अवरोध नहुने गरेर, सनातनी कार्यहरूलाई काहीँ कतै अवरोध नहुने तरिकाले गर्नुपर्छ भनेर हामीले चाहिँ स्थानीय निकायसँग पनि, स्थानीय महानुभावहरूसँग पनि अहिले सहकार्य गरिरहेछौँ, गर्न खोजिरहेछौँ। होइन, यस्तो हो, त्यो बाहिरबाट हेर्दा त्यो देखिनु स्वाभाविक हो र व्यक्तिहरूले आफआफ्नो कोणबाट त्यो प्रश्न उठाउनु स्वाभाविक हो र एउटा जागरुक नागरिकको हैसियतले यही क्षेत्रमा उहाँहरू यहाँको स्थानीय भएको हैसियतले उहाँले जुन प्रसङ्ग कोट्याउनु भएको छ त्यो एकदमै जायज छ, त्यसलाई हामीले नजरअन्दाज गर्नै मिल्दैन होइन। हामी पनि सचेत छौँ।